हजुर,
जनता जान्न चाहन्छन् तपाईँको नेतृत्वको प्रदेश नम्बर 2 को सरकारलाई वाम गठबन्धनले किन मतदान गरे भन्नुहोस् त।
यो प्रदेशको विकास गर्नु छ, यो प्रदेशलाई समृद्ध प्रदेश बनाउनु छ। यो प्रदेशमा हामीले उहाँहरूलाई सहयोग मागेका थियौं र यहाँहरूको सहयोग, हामी त कंग्रेससँग पनि सहयोग मागेका थियौं, अन्य पार्टीसँग पनि सहयोग मागेका थियौं र त्यसमा हामीलाई एमाले, नेकपा एमालेको संसदीय दलकोबाट पनि सहयोग आयो, नेकपा माओवादी आयो, सबैले हामीले सहयोग गर्यो, तर कंग्रेस बाहेक सबैले हामीलाई मत दिए।
त्यसो प्रदेश नम्बर 2 मा कंग्रेस प्रतिपक्षमा बस्यो किन होला भन्नुहोस् त।
कंग्रेस प्रतिपक्षमा भन्दा पनि एमाले पनि के गर्यो भने यो ठाउँलाई विकास गर्नको लागि, यो प्रदेशलाई समृद्ध प्रदेश बनाउनको लागि, यो प्रदेशलाई हाम्रो सहयोग जुन बेला पनि सकारात्मक कामको लागि रहन्छ। यो मुलुकमा राष्ट्रिय राजनीति कस्तो छ भने सरकार बनाउने, सरकार गिराउने यो परम्पराको विरुद्धमा उहाँहरू चाहिँ लागेर चाहिँ यो एउटा थायी सरकार दिनका लागि उहाँहरू चाहिँ यस्तो गर्नुभयो।
त्यसो प्रदेश नम्बर 2 मा अब वाम गठबन्धनसँग तपाईँ हातेमालो गरेर जान तयार हुनुभयो।
हातेमालो होइन, सरकारलाई हाम्रो सरकारलाई उहाँहरूको सहयोग छ, सकारात्मक सहयोग रहनेछ, उहाँहरूको रचनात्मक सहयोग रहनेछ भनेर वाचा गर्दै उहाँहरू आफै भन्नुभयो कि हामी प्रतिपक्षमा रहे पनि हाम्रो सहयोग यहाँहरूलाई यस्ता कार्यप्रति रहन्छ, यहाँहरूको आजको जुन विश्वासको मत छ हाम्रो विश्वास छ, उहाँले भन्नुभयो।
विश्वासको मत तपाईँले प्राप्त गर्नुभयो, दुईटै प्राप्त गर्नु भएको छ। अब संविधान संशोधन प्रस्ताव प्रदेश नम्बर 2 बाटै अगाडि बढ्छ त लालबाबु राउतजी?
अब तपाईँले जानकारी गराउँ, प्रदेशबाट संविधान संशोधनको प्रस्ताव बढाउने संवैधानिक कुनै प्रावधान छ कि क्या?
होइन, तपाईँले जनमत त बनाउन सक्नुहुन्छ नि त, किनभने वाम गठबन्धनले तपाईँलाई समर्थन गर्यो नि।
जनमत भन्दा पनि सुन्नुहोस्, हामी
प्रदेश नम्बर 2 को जनताको एजेन्डा बोकेर तपाईँले संविधान संशोधन र विकास र समृद्धिको कुरा गरिरहनु भएको छ।
हामी सहमतिको राजनीति गर्दाखेरि सुन्नुहोस्, सहमतिको राजनीति गर्दाखेरि सहमति कसैसँग लिन खोज्दा अब तपाईँले अब मेरो काम वास्तवमा भन्ने हो भने कि यहाँको यो प्रदेशको विकास कसरी हुन सक्छ, यो प्रदेश कसरी समृद्ध प्रदेश बन्न सक्छ, यहाँ कसरी सुशासन हुन सक्छ, यहाँको शिक्षा, स्वास्थ्य, तपाईँको सडक, सिंचाई र यहाँ यसको चाहिँ विकास कसरी हुन सक्छ, मेरो प्रमुख दायित्व त यो हो। तर यसको साथसाथै राजनीतिक मुद्दा
त्यसो तपाईँको एजेन्डा भनेको संविधान संशोधन होइन। अब तपाईँ संविधान संशोधनबाट पछि हट्नुभयो होइन, ऋषि धमलाको साथमा तपाईँ हुनुहुन्छ, जनता जान्न चाहन्छन् आज मुख्यमन्त्री लालबाबु राउतजी तपाईँ बताउनुहोस्।
होइन। तपाईँलाई जानकारी गराउँ, सुन्नुहोस्, होइन, संविधान सुन्नुहोस् न, राजनीतिक मुद्दा त संविधान संशोधन हाम्रो हो, तर प्रदेश के प्रदेशबाट संविधान संशोधन गर्न सकिन्छ कि तपाईँको त प्रतिनिधि सभा त्यो संसदको चाहिँ दुई तिहाईबाट गर्ने ठाउँ हो, मेरो प्रदेशबाट संविधान संशोधन हुने ठाउँ हो र?
त्यसो भए तपाईँ पनि संविधान संशोधन प्रस्तावलाई थाती राखेर जान तयार हुनुभयो होइन मुख्यमन्त्री बनिसकेपछि?
होइन, कुनै पनि हालतले होइन। सुन्नुहोस्, कुनै पनि हालतले होइन। संविधान संशोधन हाम्रो पार्टीको प्रायोरिटीमा हो। त्यो जुन ठाउँबाट संविधान संशोधनको मुद्दा उठाउने हो त्यो ठाउँबाट हामी उठाउँछौँ, त्यो आफ्नो ठाउँमा छ। र यो कुराको प्रदेशको प्रदेश यो हामी यहाँ कसरी विकास गर्न सक्छौँ, कसरी यहाँ चाहिँ सुशासन कायम गर्न सक्छौँ, कसरी यो प्रदेशलाई समृद्ध प्रदेश बनाउन सक्छौँ, कसरी मधेसी शहीदहरूको आकांक्षालाई पुरा गर्न सक्छौँ, यो काम हो यहाँको।
त्यसो भए तपाईँ आज एउटा कुरो बताउनुहोस् न त लालबाबु राउतजी, स्पष्ट रूपमा भनिदिनुहोस् नेपाली जनतालाई, अब मधेसमा विकास हुन्छ, समृद्धि हुन्छ, राजनीतिक स्थायित्व हुन्छ, सुशासन हुन्छ र भ्रष्टाचार अन्त्य हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि अब संविधान संशोधन प्रस्ताव तत्काललाई छ नि अगाडि नबढाउनको लागि तपाईँ आग्रह गर्न सक्नुहुन्छ सरकारलाई, केपी शर्मा ओलीलाई?
तपाईँ फेरि यस्ता कुरा उल्टो कुरा सोध्नुहुन्छ।
होइन मुख्यमन्त्रीज्यू।
म पहिले पनि सुन्नुहोस्, म चाहिँ त्यो बेला म दोस्रो संविधान सभामा हुँदाखेरिको अवस्थामा हाम्रो पार्टीबाट संविधान संशोधनको छुट्टै प्रस्ताव दर्ता गराएर अलग किसिमले हामी चाहिँ सदनमा आफ्नो भूमिका निर्वाह गर्यौं नि, अरूभन्दा पनि सशक्त किसिमले हामी भूमिका निर्वाह गर्यौं नि। हामी अहिले पनि यो मुलुकमा यो संविधानलाई सबैको संविधान बनाउनु छ भने संविधान संशोधन गर्नु अपरिहार्य छ। त्यसैले संविधान संशोधन हाम्रो जुन ठाउँबाट जुन स्तरबाट हामीले उठाउनु पर्ने हो त्यो स्तरबाट हामी उठाउँछौँ। तर प्रदेश सभामा हामीले के गर्ने हो त्यस्तातिर हामी चाहिँ आफूलाई फोकस गरेका छौँ।
त्यसो भए प्रदेश सभाको मुख्य एजेन्डा भनेको विकास नै हो?
प्रदेश सभाको मुख्य एजेन्डा जो चाहिँ हाम्रो क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकारभित्र रही यहाँको सुशासन, विकास र समृद्धिको लागि काम गर्ने हो। साथै चाहिँ अब संविधान संशोधनका पनि यहाँ जनमत यहाँ रहेका छ भने त्यो जनमतको लागि पनि हाम्रा चाहिँ अब प्रतिनिधि सभामा त्यस कुरालाई प्लिड गर्नु पनि हो।
तर मधेसी जनताले तपाईँले भन्नुभएको थियो मलाई ऋषि धमलाजी अधिकार खोजेका छन् भनेर भन्ने नेता तपाईँ होइन।
अधिकार हामी कहाँ भनिरहेका छौँ? यो संविधान सबैको तपाईँले यो पनि थाहा छ नि, हामी कुन परिस्थितिमा गएर यो संविधानलाई स्वीकार गरेका छौँ। हुन त यो संविधानलाई टेकेर अहिले चाहिँ म मुख्यमन्त्री बनेको छु, त आफ्नो ठाउँमा छ।
होइन, तपाईँले यही संविधानलाई मानेर मुख्यमन्त्री बन्नुभएको होइन, शपथ ग्रहण गर्नुभएको होइन।
म तपाईँले त भन्दैछु नि त, संशोधन भनेको कुरा अहिले पनि त यसको चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जुन मुद्दाहरू अहिले पनि संविधानमा रहेको कुराले चाहिँ हामीले स्वीकार गरेकै हो नि त।
त्यसो भए मधेसी जनता आजको दिनमा छ नि, तपाईँलाई थाहा छ, विकासको लागि तयार छन् भनेर तपाईँले भन्नुभएको छ।
तर यो संविधानमा रहेको अहिले तपाईँ हेर्नुहोस्, संविधान त्रुटिपूर्ण छ कि छैन? ऋषिजी, संविधान त्रुटिपूर्ण छ कि छैन? अहिले जहाँबाट कार्यान्वयन सुरु गरिन्छ त्यही चाहिँ बाधा आउँछ कि आउँदैन? त्यो सबैले आज महसुस गरिरहेको छ कि छैन?
तर यो संविधानलाई उत्कृष्ट संविधान भन्नेहरू पनि छन् नि, सबैले मानेको छ संविधान, सबैले स्वीकारेको छ नि मुख्यमन्त्रीजी।
हाम्रो मुद्दा चाहिँ समान प्रतिनिधित्वको लागि हो।
अब देशमा छ नि संविधान त सबैले मानेको छ नि आज।
हजुर, यसले मानेकै छ, तर चाहिँ हामी भन्दै आएको चाहिँ यो संविधान अहिले पनि सबैको संविधान हुन सकेको छैन। मानेको त हामी संघीयता मानेकै छौँ, गणतन्त्र मानेकै छ, समानुपातिक समावेशिता मानेकै छ नि। तपाईँको अहिले पनि भएका धेरै कुराहरू प्रावधान त हामी मानेर नै अहिले चाहिँ संविधानबाट नै अहिले चाहिँ मैले चाहिँ निर्वाचन लडेर अहिले चाहिँ म मुख्यमन्त्री बनेको छु। तर यहाँ म तपाईँलाई भनौँ कि यहाँ जुन कुराहरू संविधान अहिले पनि सबैको संविधान हुन सकेको छैन, त्यो मुद्दाहरू त यथावतै छ नि।
त्यसो भए अब मधेसमा सुशासन हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि जाँदा जाँदै एउटा कुरा स्पष्ट रूपमा बताइदिनुहोस्,
मैले मेरो मेरो प्रयास र मेरो चाहिँ सरकारको प्रथम कार्य नै सुशासनबाट सुरु हुने हो।
त्यसो भए भ्रष्टाचार अन्त्य हुन्छ मधेसमा।
अब मेरो प्रयास हो, मेरो लडाईँ त्यसैको लागि हो।
त्यसो भए एउटा कुरा मलाई स्पष्ट पार्नुहोस् न त, आज जनता जान्न चाहन्छन्, अब मन्त्रीमण्डल कहिलेसम्म विस्तार गर्नुहुन्छ, कति दिन लाग्छ?
छिटै हुन्छ, यथाशीघ्र। अब लाग्छ 2-4 दिन त त्यसै लाग्छ।
वाम गठबन्धनलाई पनि सरकारमा ल्याउनुहुन्छ तपाईँ?
वाम गठबन्धनको चाहना पनि छैन, उहाँहरू प्रतिपक्षमै बसेर हामीले रचनात्मक सहयोग गर्ने वचन दिनुभएछ, उहाँहरू सरकारमा जाने कुनै पनि ऊ छैन। तर हाम्रो राम्रो काम, हामी राम्रो कामको थालनी गर्ने प्रयास गरेका छौँ, उहाँहरूले थाहा छ।
त्यसो भए
आउने दिनमा यो प्रदेश बनाउनको लागि उहाँहरूको सकारात्मक सहयोग छ भन्ने उहाँहरू चाहिँ हामीसँग हातेमालो गरेर अगाडि बढ्न तयार हुनुहुन्छ। सरकारमै जानुपर्छ भन्ने कुरा होइन, सरकारमै गएर चाहिँ राम्रो काम गर्न सकिन्छ भन्ने कुरा थोरै हो र बाहिर बसेर पनि राम्रा कामलाई चाहिँ त्यो कुरालाई प्रशंसा गर्नु, राम्रो कामलाई चाहिँ सहयोग गरेर हिँड्नु भनेको त्यो पनि त एउटा राजनीतिक कल्चर हो नि त।
Thank you so much मुख्यमन्त्री, समय दिनु जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँले पनि।